बाबु, छोरा, दया, तिमी किन मेरो कुरा सुन्दैनौ?
आमा, सुनेकै छु त हजुरको कुरा।
तिमीलाई माया गर्ने सुनितालाई नै बिहे गर न। तिमी कतारमा हुँदा मलाई भेट्न कति आई कति थियो। मम्मी भन्दै कहिले मिठाई, कहिले फलफुल लिएर आउँती।
ए, बाहिर हुनुहुन्छ? ल आउनुस् न त भित्र।
के छ अहिले आमालाई?
के भन्नु खै, बेला बेलामा उही मैले भनेको कुरा किन मानेनौ, सुनितालाई बिहा किन नगरेको भनिरहनुहुन्छ। आमा अलि एकोहोरो एकोहोरो जस्तो हुनुभएको छ। म पनि डिप्रेसनमा जान्छु कि जस्तो भइसकेको छ।
आजभोलि कुरा हुन्न सुनितासित?
बाआमाले मान्नु भएन भनिरहन्छिन्। उनका बाआमाले मलाई १२ मात्रै पढेको केटो, कतार गएर कमाएको पैसाले काठमाडौँमा घर त ठडायो, तर अब के गर्छ त केटाले भनिरहनुहुन्छ रे।
पहिले तिमीहरूको त लभ नै भएको हो नि, हैन र?
दाजु, छोड्दिनुस् त्यो कुरा। ब्याचलर सक्ने बित्तिकै सुनिताले जागिर पनि खान थालिन्। त्यसैले यो उनका आमाबाबुको कुरा भन्दा पनि उनकै मर्जीले म रिजेक्ट भएको हुँ जस्तो लाग्छ। बरु भन्नुस् न दाजु, तीनजना केटी देखेको छु भन्नुहुन्थ्यो, केही नयाँ कुरा छ कि?
के भन्नु भाइ यार, अहिलेका केटीहरूको कुरै अर्कै छ। डिग्री गरिसकेका केटी आफू जस्तै पढेको र धनी केटा नै ताकेर बसेका छन्। कोही डिग्री नगरी बिहेको कुरै हुँदैन भन्छन्। फेरि कोही डाक्टरै नबनी कुरै हुँदैन भन्छन्। बिहे गर्ने बेला पनि भएका तर राम्रो केटो नपाएका तिन मात्र होइन, धेरै केटी छन् नि। तर तिम्रो कुरा आउने बित्तिकै १२ मात्रै पढेको, काठमाडौँमा घर मात्रै भएर के गर्ने भनिहाल्छन्।
सुनिता कति राम्री छे, त्यसैलाई बिहे गर भनेको किन मान्दैनौ? नाति नातिनाको मुख हेरेर मर्ने रहर छ बाबु। 32 वर्षको भइसक्यो छोरो, अब त बुढो भइन्छ।
हस् आमा, आराम गर्नुस्। हुन त मेरो बिहेको चर्चा चलाउन अरू साथी र आफन्तहरूलाई पनि भनेकै छु दाजु।
हैन, सुनिताले अझै किन बिहे गरेकी छैन त? तिमीलाई नै छोड्न नसकेको पो हो कि?
मैले कता कता सुनेको हो, सिटिजनसिप वालासँग ४ वर्षदेखि कुरा चलेको रे, के के नमिलेर रोकिएको रे। ए अरुण, आऊ न।
ए, तिम्रो साथी हो? ल म पनि लाग्छु, हेर्दै गर्छु है त।
अरे दया, के हो यार यस्तो? सानातिना कुरा त कोही गर्दै गर्दैनन्। मान्छेको जीवनलाई हेर्ने दृष्टिकोण नै अर्कै भइसकेको देखिन्छ क्या अहिले। कुन कम्पनीको सिइओ हो भन्छन्, बिजनेसम्यान हो भन्छन्, अफिसर हो, अहिले कहाँ जागिर गर्दैछ त्यसो पो भन्छन् त हो।
तिम्रो बारेमा मैले कतार बसेर पैसा कमाएको मान्छे हो भन्छु, अझै काठमाडौँमा घर बनाइसकेको छ क्या उसले भन्छु। अनि मान्छेहरू चाहिँ कतारमा कस्तो काम हो, के गर्छ कतारमा, के गर्थे उनले पो भन्छन् त। अब मैले 12 पास गरेर गएको मान्छेले के काम गरेर कमाएको भनौँ? अरे नपढेर धेरै गल्ती गरिस् यार दया, तैँले नपढेर धेरै गल्ती गरिस् यार।
अरुण, सुनिता, आमा, सुनिता।
उठा न उठा फोन दया, फोन उठा न।
फोन उठाउ न बाबु।
घर बाहिर गेटमा? अरे आऊ न भित्र।
ए सुनिता आइन्? मैले भनेकै थिएँ नि तिमीहरूको दुवैको जोडी साह्रै सुहाउँछ भनेर।
दया, तिमीले आमालाई किन साँचो कुरा भनेनौ?
के साँचो कुरा? खुरुक्क तिमीहरूको बिहे म छिट्टै हेर्न चाहन्छु।
के साँचो कुरा सुनिता? तिमीले तिम्रै बाचा सम्झेर आयौ कि भनेर म ढुक्क भएको छु। मैले भन्दा पहिले नै मलाई तिमीले I love you दया भनेको त बिर्सेको छैनौ होला नि, होइन र?
दया, म के गरौँ, बाध्य छु। तिम्रो र मेरो माया मात्र मिलेर भएन, अहिले आएर अरू धेरै कुरा मिलेन क्या।
सुनिता, म तिम्रो नोकर बनेर सेवा गरौला, तिमी मलाई नलत्याउन प्लिज।
भावनामा बगेर न त कञ्चनजङ्घा चढ्न सकिन्छ, न त सगरमाथा चढ्न सकिन्छ दया। मेरो कुरा अन्तै फिक्स भइसक्यो आमा।
त्यसरी अन्त्य नभन न सुनिता, के नपुग्दो छ र यो घरमा? तिमी नेपालमै जागिर गर, दया कमाउन फेरि 4-5 वर्ष कतार बसेर आउँछ।
त्यही त हो नि आमा समस्या, बिहेपछि दुवै छुटिन पर्ने। कल्पनामा बगेर अनि लैला मजनुको कथा सम्झेर जिन्दगी नचल्दो रहेछ। म त यही साउन 28 गते हुने मेरो बिहेको निम्त दिन पो आएकी हुँ नि।
तिमी कति निष्ठुर रहेछौ सुनिता।
त्यसो नभन दया, म लागे है। मेरो मन तिमीसितै छ दया, तर मैले आफ्नै जिन्दगीलाई बुझ्न सकिनँ। हो दया, बुझ्नै सकिनँ। म लागे है। म मेरो शरीर मात्र लिएर जाँदैछु दया, मेरो मन तिमीसितै छ दया।
माया गर्नु